यस्तो छोरा हुनुभन्दा त बरु नभएकै हुन्थ्यो। साँच्चै बिचरा उहाँ आमालाई बिमारी भएर हस्पिटल पुर्याएको मान्छे, तर छोरा बुहारीले हेरेन अनि आमा वृद्ध आश्रममा बस्नु हुँदो रहेछ। उहाँको यो अत्यन्तै हृदय विदारक भिडियो जब मैले देखिसकेपछि मेरो मनले मानेन अनि दुई चार शब्द बोल्न मन लाग्यो। दर्शकबिन, एकैछिन यो आमाको अत्यन्तै हृदय विदारक भनाइ अनि शब्दहरू सुनाउन आउनुहोस्।
म त जन्म दिने आमा हो नि त, जस्तो भए पनि होइन र।
हो नि
त्यो लाताले हान्ने हो त, मेरो बुढाले त लाताले नहानेको, मलाई छोराले लाताले हान्ने हो त। अनि त म मरे पनि चाहिँदैन भनेर म आएँ नानी।
रमाइलो लाग्छ होला नि आमा, सन्तान छोडेर।
नरमाइलो त्यति लाग्दैन नानी, आफ्नो चित्त दुखेपछि के गर्नु।
बिचरा,
राम्रो गरे त चित्त दुख्दैन थियो, अब राम्रो गर्दैन। त्यसो बुढीलाई त लाताले हान्नु पाउँदैन भने मलाई लाताले हान्ने हो त।
ओ my God,
म त जस्तो भने 10 धारा चुसेको आमा हो नि त। अनि छोराले लाताले हानेपछि त अनि मलाई चित्त दुख्दैन त भन्नुहोस् त। मेरो बुढा हुनुहुन्न, मेरो बुढा भएको भए त तिनीहरूको कमाइ खानु पर्ने छैन। हुन त तिनीहरूको कमाइ मैले खाएन, दुःख गर्यो, छोराको बिहेदान गर्यो। छोरा पहिला बिहे नगर्दैसम्म त राम्रै थियो, बिहे गरेपछि त छोरा त आमापट्टि त छैन, ऊ त फर्क्यो फर्क्यो। आमाले त राम्रो नगर्ने रहेछ, छोराले यस्तैमा लात्ताले हान्यो कि मलाई।
बिचरा,
त्यो मुखले भने त हुन्थ्यो नि होइन, म त जन्म दिने आमा हो नि त, जस्तो भए पनि होइन र। त्यो लाताले हान्ने हो त, मेरो बुढाले त लाताले नहानेको, मलाई छोराले लाताले हान्ने हो त। अनि त म मरे पनि चाहिँदैन भनेर म आएँ नानी। मलाई यहाँ पनि राम्रो छ, हाम्रो जन्म दिने आमा नभए पनि यहाँ आमा हुनुहुन्छ नि हाम्रो। छोराले साह्रै चित्त दुख्ने गरेपछि त अनि त म छोरा नै सम्झिँदैन म।
हजुरलाई अब यसो जिन्दगीलाई फर्केर हेर्दा के रहेछ त आमा जीवन, के रहेछ जिन्दगी?
जिन्दगी यस्तै हो नानी, अब आफ्नो भाग्यलाई दोष गर्ने बस्ने, कसैलाई दोष नगर्ने, आफ्नो भाग्य नै त्यस्तो छ भने होइन, अर्कालाई दोष गरेर पनि भएन। त्यो छोराले पनि कुट्यो भने न्यु मात्रै हो, आफ्नो भाग्यमै त्यस्तो होला।
बिचरा। दर्शकबिन, सुनिहाल्नु भएन आमाको यो हृदय विदारक भनाइहरू। आखिर कस्तो छोरा होला जसले आफ्नो जन्म दिने आमालाई यसरी अपहेलना गर्ने, लात्ताले हान्ने। अझै बिचरा हस्पिटलमा त म चिन्दिनँ भनेर भन्थ्यो अरे छोरोले। यस्तो पनि हुन्छ छोरो, यस्तो कुपुत्र जन्माउनु भन्दा नजन्माएको भए नै हुन्थ्यो। तर के गर्नु, सबै कुरा लेखान्त। आमाको मन न हो, लास्टमा आमाको मनले अर्कोतिरबाट मन छोयो भन्नुहुन्छ कि छोराले कुटेको भन्ने कुरा मात्रै हो, न्यु मात्रै हो, तर मेरो भाग्यमा जे लेखिया छ त्यही नै भएको हो। छोराले कुट्यो भनेर पनि भनिदिनु। कस्तो आमाको मन हेर्नुहोस् त, बिचरा जिउँदो भगवान आमालाई किन यस्तो गर्नुभयो? को महोदय हुनुहुन्छ तपाईँ? यदि तपाईँमा मानवता छ भने, यदि तपाईँ भोलि म पनि मर्नुपर्छ, यदि तपाईँमा मानवता छ भने तपाईँले आमालाई कुनै पनि हालतमा हुन्छ माफी मागेर, हुन त जति माफी मागे पनि अब आमाको मनमा जब चोट पर्यो नि, आमाले स्वीकारे पनि भगवानले स्वीकार्ने छैन त्यो पीडा, त्यो आँसु आमाले त स्वीकार्न सक्नुहुन्छ भन्नु पनि भएको छ आमाले। छोराले त कुट्यो भन्ने एउटा नाम मात्रै हो, तर मेरो भाग्यमा यस्तो लेखिया थियो, कसलाई दोष र आफैलाई दोष दियो, आफ्नै भाग्यलाई। हेर्नुहोस् त, आमा त्यत्तिकै भनिएको होइन नि, आमाले स्वीकार्नु भएको छ, तर भगवान्ले स्वीकार्दैन। तपाईँले पाप गर्नुभयो महोदय, तपाईँले पाप गर्नुभयो। प्लिज कसैले पनि आमा बुवालाई बरु राम्रो खुवाउनु सकिँदैन भने पनि जति जे सकिन्छ, जसरी सकिन्छ त्यतिसम्म त खुवाउनुपर्छ, माया दिनुपर्छ। आमा बुवाले हामीलाई दुःख गरेर कति पीडा दुःख सहेर हामीलाई जन्माउनु भयो अनि हुर्काउनु भयो, अनि आज हामीले यो संसार देखेका छौँ। हो, श्रीमतीको पनि कुरा सुन्नुपर्छ, नसुन्नु होइन, तर श्रीमतीको कुरा सुन्ने भन्दैमा आमा बुवालाई अपहेलना गर्नु पनि हुँदैन र आमा बुवाको कुरा सुन्ने भन्दैमा आफ्नो श्रीमतीलाई पनि अपहेलना गर्नु हुँदैन। त्यो कुरा त आफूले जान्नुपर्छ। आमालाई पनि बुवालाई पनि माया गर्नुपर्छ, आफ्नो श्रीमतीलाई पनि माया गर्नुपर्छ। त्यो गर्ने नगर्ने भनेको आफूमा त्यो क्षमता हुनुपर्छ। त्यति त गर्न सकिन्छ नि हामी मानिस भइसकेपछि। मसँग शब्दहरू नै भएनन्, बोल्ने शब्द बोल्दा बोल्दै अकमकिरहेको छु आज आमाको यो पीडा सुनिसकेपछि। कस्तो निर्दयी छोराछोरी पनि हुँदो रहेछन्, हे भगवान।
चाहे जेसुकै होस्, यो गलत हो। मैले यो भिडियो किन बनाएको छु भने कतिले त्यस्तो कामहरू गर्दै हुनुहुन्छ भने प्लिज कसैले नगर्नु होला। आफ्नो आमा बुवा, जन्म दिने आमा बुवालाई यसरी वृद्ध आश्रममा यसरी चाहिँ पठाउनु अनि आमा बुवालाई यो खालको अवहेलना गर्नु, त्योभन्दा ठुलो पाप अरू केही हुँदैन, केही छैन त्योभन्दा ठुलो पाप। तपाईँ बाँच्नुको कुनै अर्थ हुँदैन जब आमा बुवालाई यस्तो अवस्थामा छोड्नुहुन्छ भने, यस्तो अवस्थामा पार्नुहुन्छ भने। कसम भनेको यो अवस्थामा जसले पार्छ नि, जो छोराछोरीले पार्छ नि, ऊ जीवनमा जिउनुको कुनै अर्थ हुँदैन। बेअर्थको जिन्दगी नजिउनु प्लिज। जति सकिन्छ होइन, जति दिन सकिन्छ, जति खान सकिन्छ अथवा जति आफ्नो क्षमताले भ्याउँछ त्योसम्म गर्ने। त्योभन्दा धेरै अथवा राम्रो गरी खुवाउन सकिएन होला, राम्रो गरी लाउन सकिएन होला, जे छ त्यसमा खुसी राख्न सक्नुपर्छ। त्यो तपाईँ हामी भर पर्ने कुरा हो। त्यति हो। मलाई चाहिँ अत्यन्तै नराम्रो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म आज एकदमै निशब्द भएको छु। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।